44औं बीपी स्मृति दिवसको अवसरमा यो कार्यक्रमका सभापति उमेश रायमाझीजी, मञ्चमा आसीन व्यक्तित्वहरू, मञ्चभन्दा तल हुनुभएका पनि त्यत्तिकै उस्तै स्थान बोक्नुभएका साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, एकैछिन भाइ बहिनीहरू एकैछिन बसिदिनुहोस् त, तपाईँहरू एकैछिन बस्नुहोस् त। भाइ बहिनीहरू एकछिन बसिदिनुहोस्, नबोलिदिनुहोस्, म 5 मिनटमा सकिहाल्छु। बीपीको बारेमा, जननायक बीपी कोइरालाको बारेमा धेरै कुराहरू अर्जुनजी लगायत सबै साथीहरूले भनिसक्नु। तपाईँहरू भोलि खास गरिकन विद्यार्थी भाइ बहिनीहरू भोलि स्वास्थ्यकर्मी भइकन देशको सेवा गर्नलाई तपाईँहरू उद्धृत हुनुहुन्छ। म सम्झिन्छु 2017 साल पुस 1 गते, तपाईँहरू त जन्मिनु भएको थिएन, यता पनि कति साथीहरू जन्मिनु भएको थिएन होला। त्यो बेला म शान्त भवन अस्पताल नाम सुन्या होला तपाईँहरूले, कि सुन्या छैन थाहा छैन। अहिले चाहिँ पाटन हस्पिटल भन्छ त्यसलाई, पहिले शान्त भवन हस्पिटल थियो, त्यहाँ भर्ना थिएँ। अनि बिहान आउनुभयो, आएर के भन्नुभयो भने आज राजाले हामीहरूलाई समात्छ भनेर भन्नुभयो। मैले यो किन भनिराखेको छु भने उहाँलाई थाहा थियो समात्दैछ र समातिसकेपछि 7 वर्ष जेलमा पनि राखे सुन्दरी जल। अब म भाइ बहिनीहरूलाई हात उठाउन भन्छु, सुन्दरी जल तपाईँहरू जानुभएको छ कि छैन? जो जानुभएको छ उसले मात्रै हात उठाउनुहोस्। अब मेरो रिक्वेस्ट उमेशजी र कमिटीका साथीहरूलाई, भाइ बहिनीहरूलाई एक्सकर्सनको रूपमा सुन्दरी जल घुमाउन तपाईँहरूले लग्नुपर्छ भन्ने बीपीको कुरा त गर्छौँ हामी, तर बीपीलाई सम्झिने हो। बीपी मात्रै होइन, त्यो बेला बीपी, गणेशमानजी, किसुनजी, योगेन्द्रमान शेरचन अनि अरू साथीहरू हुनुहुन्थ्यो। 7 वर्ष उहाँहरू जेल बस्नुभएको छ त्यही सुन्दरी जलमा। कसरी बस्नुभएको थियो, के गर्नुभएको थियो, तपाईँहरू जानुभयो भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामीहरूलाई भेट्न दिँदैन थियो, म त भतिजै हो, हामीहरूलाई भेट्न पाएनौँ। उहाँको आमा, छोराछोरी र श्रीमतीलाई मात्रै भेट्न दिन्थ्यो, हामीहरूलाई भेट्न दिँदैन थियो कसैलाई पनि। उहाँको जीवनी तपाईँहरूले पढ्नुभयो भने अत्यन्त कठोर जीवनी छ। म एउटा अर्को घटना सम्झाउँछु विद्यार्थी भाइ बहिनीहरूको लागि। म दिल्लीमा अल इन्डिया इन्स्टिच्युटमा एमडी गर्दै थिएँ। बीपी आउनुभयो, डायग्नोसिस भयो क्यान्सर, त्यो पनि ग्रेड 4 भइसकेको थियो। अब सबैले बुझ्नुहुन्छ तपाईँहरूले, ग्रेड 4 क्यान्सर भनेपछि धेरै बाँच्ने होइन भनेर। उहाँले डाक्टरलाई के सोध्नुभयो होला? इन्ट्रेस्टिङ छ यो। डाक्टरलाई के सोध्नुभयो भने, डाक्टर म कति महिना कति वर्ष बाँच्छु मलाई बताइदिनुहोस्। कति मार्मिक होला त्यो बेला। ग्रेड 4 क्यान्सर छ र म कति बाँच्छु भन्ने डाक्टरको माने आँखाबाट माने लिटरली आँसु मैले देखेको छु। अनि डाक्टरले सोधे किन तपाईँले सोध्नुभएको यसरी भनेर भनेपछि, होइन मैले देशको लागि अझ केही गर्नु छ भनेर भन्नुभयो। मर्दै हुनुहुन्छ थाहा छ, तर देशको निम्ति मैले केही गर्नुपर्छ भन्ने त्यो व्यक्ति हो बीपी। त्यसरी सम्झौँ बीपीलाई।
त्यसरी चिनौ बीपीलाई। युवाहरूले वास्तवमा अघि हाम्रो डाक्टर साहबले भन्नुभयो नि, त्यो दाढी पालेको, दाढी किन पालेको भने क्यान्सर भएर त्यो अपरेसन गरेको थियो, अनि उहाँले त्यो छोप्नलाई दाढी पाल्नुभयो। त्यो पहिले दाढी पाल्नुहुन्न थियो उहाँले। तपाईँहरू जानुहोस्, एक दिन छुट्टी नै दिएर माने मिलाएर जानुपर्छ त्यो त, अब एकैचोटि सबै जान सक्दैनन्, तर जानुहोस्, घुम्नुहोस्, त्यसरी गर्नुहोस्। र बीपीको राष्ट्रिय मेलमिलापको हामी कुरा गर्छौँ, एकताको कुरा गर्छौँ। 2033 साल पुस 16 गते फेरि सम्झिन्छु म। बीपीलाई थाहा छ 7वटा मुद्दा उहाँमाथि लागेको छ, एउटा पनि मुद्दा प्रुफ भयो भने मलाई फाँसीको सजाय हुन्छ भन्ने कुरा बीपीले बुझ्नुभएको छ। बीपी नेपाल फर्किनु। किन नेपाल फर्किनु? गणेश मान्जी पनि फर्किनुभयो। हामी एयरपोर्ट गयौँ, साथीहरू धेरै जानुभयो होला, यहाँ हुनुभएको साथीहरू जो जो अलिकति सिनियर थियो हामीहरू, म वीर हस्पिटलमा त्यो बेला काम गर्थेँ। नेपालमा त्यो बेला अत्यन्त अप्ठ्यारो परिस्थिति थियो, राष्ट्रियता अत्यन्त कमजोर अवस्थामा थियो र राष्ट्रियता मजबुत नभइकन जतिसुकै हामीहरूले लोकतन्त्रको कुरा गरौँ, प्रजातन्त्र, त्यो बेला प्रजातन्त्र भनिन्थ्यो, प्रजातन्त्रको कुरा गरौँ, त्यो फाइदा गर्दैन भन्ने उहाँको थियो। त उहाँले राष्ट्रियता र प्रजातन्त्रलाई सँगसँगै लिएर हिँड्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो र त्यही नारा लिएर उहाँ पुस 16 गते 2033 सालमा फर्किनुभयो। उहाँलाई मुद्दा लाग्छ भन्ने थाहा थियो, मुद्दा चल्यो, त्यो पनि सुनाऊ, मुद्दा चल्यो, उहाँ आफै पनि लयर हुनुहुन्थ्यो, उहाँले पनि बहस गर्न थाल्नुभयो। दुईजना मूर्धन्य वरिष्ठ वकिलहरू हुनुहुन्थ्यो, उहाँहरू अब त दुईजना बित्नुभयो। उहाँले के भन्नुभयो बीपीले भने, देशमा जति पनि नेपाली कङ्ग्रेसले घटाएको भनेर तपाईँहरू भन्दै हुनुहुन्छ देशभरि, त्यो सबै मलाई थाहा छैन, तर नेपाली कङ्ग्रेसको सभापतिको हैसियतले सबै जिम्मेवारी म लिन्छु। आज कुनै पनि नेताले त्यो भन्न सक्छ? सक्दैन, आँट छैन। म जिम्मेवारी लिन्छु। ल, नेपाली कङ्ग्रेसको सभापतिले मान्छे मार्ने भएको थियो, तपाईँको पुलिसहरूको बिटहरू जलाइएको थियो, धेरै साथीहरू हुनुहोला त्यो बेला आफै पनि लाग्नु भएको होला, म जिम्मेवार छु भनेर भन्नुभएको छ। त्यो साहसको धनी बीपी कोइराला। त राष्ट्रिय एकता कोसित गर्ने? पहिले नेपाली कङ्ग्रेसभित्र एकता हुनु पर्यो, मेलमिलाप हुनु पर्यो, अनि सबै शक्तिहरू, परम्परागत शक्तिहरू र सबै शक्तिहरूसित एकता गरेर हामी अगाडि बढ्न सक्नुपर्ने आवश्यकता छ। र बीपी जुन बेला फर्किनु भएको थियो 33 सालमा, त्योभन्दा भयावह स्थिति नेपालको छ, अत्यन्त भयावह स्थिति छ। हामी रहन्छौँ, माटो यही रहन्छ, हामी रहन्छौँ, तर अवस्था नाजुक अवस्थाबाट गइरहेका छौँ। अब पनि हामी एक ढिक्का भएर अगाडि बढ्न सकेनौँ भने नेपाली कङ्ग्रेसको के अवस्था हुन्छ त्यो हुन्छ नै। तर अब हामीहरूको चिन्ता नेपाली कङ्ग्रेस भन्दा पनि देशको चिन्ता अब धेरै ठुलो भएर गएको छ।
देशको अवस्था अत्यन्त अप्ठ्यारो, अत्यन्त नाजुक अवस्थाबाट देश गइरहेको छ। त्यसलाई मुक्ति दिलाउनको निम्ति पनि राष्ट्रिय एकता र मेलमिलाप जुन बीपीले 33 सालमा भारतबाट प्रवासबाट फर्केर नेपाल आउनु बेलामा भन्नुभएको थियो, त्यसलाई मनन गरिकन हामीहरू अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी हाम्रो मन्जिलमा पुग्न सक्छौँ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, संस्थाको बारेमा म धेरै कुरा लामो कुराहरू गर्दिनँ। संस्था म जब सुरुमा अध्यक्ष थिएँ त्योभन्दा अहिले बेटर भएको छ, तर खुसी नै मनाइहाल्नुपर्ने अवस्था पनि छैन। त्यो बेला दुःख थियो, गाह्रो थियो, अप्ठ्यारो थियो, हामी भाडामा बस्थ्यौँ। तर अहिले आफ्नै अस्पताल छ। यसलाई कसरी हामीहरूले अझ बेटर बनाउन सक्छौँ, अझ सुदृढ गर्न सक्छौँ, त्यतातिर हामी सबैले सोचौँ। र अघि डाक्टर सुधारले जुन प्रपोजलहरू दिनुभएको छ, त्यो प्रपोजलहरूमा तपाईँहरूले, हामी सबैले, तपाईँ भनेको मैले आफूलाई पनि भनेको, म पनि यो सदस्य हो, हामी सबैले मनन गरौँ। योभन्दा पनि बेटर प्रपोजल केही छ भने त्यो पनि हेरौँ हामी। तर यो तिनवटा प्रपोजल उहाँले जुन दिनुभएको छ, यो तिनै प्रपोजल प्लस अरू केही प्रपोजल छ भने त्यसमा छलफल गरेर आगामी जुन यो तपाईँ हाम्रो साधारण सभा छ त्यसमा निचोडमा पुग्न अब जरुरी छ। अब हामीहरूले ढिला गरेर अगाडि जान सक्दैनौँ। यति भन्दै फेरि एकपटक 44औं बीपी स्मृति दिवसको दिन तपाईँहरू सबैलाई शुभकामना दिँदै राष्ट्रिय एकता र मेलमिलापको भावना लिएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासको साथ म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।